You are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा, म आचार्य पण्डित पुष्कर खतिवडा। मेरा प्यारा प्यारा भक्त सज्जन, माघ महिना लाग्यो, अब चिसो धेरै छ। यस्तो चिसोमा पनि हाम्रा माताजीहरू घरमा यो जाडोमा पनि बिहान बिहानै उठेर नुहाउने अनि बिहानै बिहानै उठेर माताको, भगवान स्वस्थानी माताको, शिव पार्वतीको हामी आराधना गर्छौँ भनेर अत्यन्तै उत्सुकताका साथमा बसिरहनु भएको छ। समादरणीय भक्त सज्जन, आजबाट हामी माता स्वस्थानीको, भगवान साम्ब सदाशिव र पार्वती माताको गुणगानले ओतप्रोत भएको यो श्री स्वस्थानी व्रतकथा हजुरहरूको निमित्त भनेर लिएर आउँदैछौँ। सर्वप्रथम पहिलो भाग हामी स्वस्थानी व्रतकथालाई कसरी श्रवण गर्ने, स्वस्थानी व्रतकथाका महत्त्वहरू के के हुन्, किन गर्ने र स्वस्थानी भनेकी को हुन् र स्वस्थानी के हो भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ सज्जन। तर यो श्रवण गर्नुभन्दा पहिला, यो स्वस्थानीको यी पावन पुनीत कथाहरूलाई श्रवण गर्नुभन्दा पहिला यो लेटेस्ट नेपाल भन्ने च्यानललाई लाईक, कमेन्ट, सेयर र अनिवार्य सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने यो च्यानलले हजुरहरूलाई धार्मिक विषयमा अनेकन धार्मिक जुन पन्थाहरू छन् तिनीहरूलाई नष्ट गरिदिने एउटा वातावरण निर्माण गरिरहेको छ। र म हजुरहरूको साथमा साता सातामा कार्यक्रम लिएर आउँदै थिएँ। आउँदा आउँदै फेरि स्वस्थानीको व्रत कथालाई हजुरहरूको साथमा म यो एक महिनाभरि नियमित लिएर आउनेछु। समादरणीय भक्त सज्जन, हामी अब ढिला नगरौँ। स्वस्थानी माताको जय, स्वस्थानी माताको जय। अब हामी स्वस्थानी माताको कथालाई अथवा कथाको विषयमा किन गर्ने, कसरी गर्ने भन्ने कुराको विषयमा पहिला बुझ्ने कोसिस गर्नेछौँ। सर्वप्रथम श्री स्वस्थानी व्रतकथा विश्वकै एकमात्र हिन्दू राज्य नेपालमा रहने अथवा दुनियाँका हरेक कुना कन्दरामा रहिरहनुहुने सम्पूर्ण नेपाली जाति, नेपाली भाषी धर्म अनि नेपाली धर्म संस्कृतिमा रहनुभएका सबैको लागि समान रूपमा हेरिएको छ। र जसरी एसियाकै एउटा ज्ञानको ज्योति छर्ने भगवान गौतम बुद्धलाई हामी लिन्छौँ, त्यसै गरेर सज्जन श्री स्वस्थानी व्रत कथालाई पनि धार्मिक युद्ध गर्ने एसियाकै सबैभन्दा पहिलो ग्रन्थको रूपमा हामी लिन सक्छौँ। किनभने स्वस्थानी व्रत कथाले जुन चाहिँ धार्मिक लडाइँ लडेको छ, जातीयताको विरुद्धमा जुन लडाइँ लडेको छ, त्यो अरू कुनै पनि शास्त्रले लडेको छैन सज्जन। हाम्रो स्वस्थानी व्रत कथामा शास्त्रीय पृष्ठभूमिको आधारमा रहेर जति सक्दो उति रमाइलो भाषा, रमाइलो चाहिँ संस्कृति संस्कारमा रहेर हामीले यसलाई वाचन गर्न जरुरी छ, बुझ्न जरुरी छ। हामीले आफूले सहज हुने तरिकाले, आफूले बुझ्ने तरिकाले यसलाई पढ्न जरुरी छ। किनभने स्वस्थानी व्रतकथा भनेको दुनियाँलाई पावन पुनित बनाउने एउटा त्यस्तो व्रतकथा हो जसलाई भगवान साम्ब सदाशिवले साक्षात वाचन गर्नुभएको छ, भन्नुभएको छ सज्जन। कैलाशको शिखरमा त्यो हिमकन्दराहरूमा, त्यो हिमकन्दराका कुना काप्चामा गुन्जिने गरी, गुन्जायमान हुने गरी भगवान शङ्करजीको मुखार वृन्दबाट प्रस्तुत यस श्री स्वस्थानी व्रतकथा दुनियाँका हरेक दुःखहरूलाई, दुनियाँका हरेक मलहरूलाई नष्ट गर्न सक्नेवाला छ। स्वस्थानी व्रतकथाको महत्त्व, स्वस्थानी व्रतकथा भनेको के हो? स्वस्थानी भनेको हामीले हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई उजागर गर्ने, हामीमा धार्मिक चेतना ल्याउने, हामीमा पवित्रताको निर्माण गर्ने, हामीमा शुद्धताको निर्माण गर्ने, हामीमा एउटा आध्यात्मिक भावलाई जन्म दिने एउटा महान शास्त्र हो, महान महात्म्य हो, जसलाई श्रवण मात्र गर्नाले कोटि कोटि जन्मको पनि पाप नाश भएर जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, समय समयान्तरको पुण्यको फलले मात्र प्राप्त हुन सक्ने यो स्वस्थानी व्रत कथाले त्यस्ता संसारका सम्पूर्ण दुःख कष्ट मलहरूलाई नष्ट गरिदिन सक्नेछ सज्जन। त्यसै कारणले गर्दाखेरि हामीले यो स्वस्थानी व्रत कथालाई भाग 1 भाग 2 गर्दै हजुरहरूको माझमा ल्याउने यो जमर्को गरेका छौँ। र म आफ्नै वाणीबाट हजुरहरूलाई स्वस्थानी व्रत कथाको बारेमा ज्ञान दिनेछु, भन्नेछु। हजुरहरूले पनि हेर्नुहुनेछ र यसलाई अझै सेयर गरेर सम्पूर्ण जनमानसको कान कर्णपुटमा गुन्जाइदिनु हुनेछ। किनभने स्वस्थानी व्रत कथामा भनिएको छ, जसले यस कथालाई श्रवण मात्र गर्छ उसले कोटि जन्मको पुण्यको फल प्राप्त भएपछि मात्र गर्न सक्छ। र जसले चाहिँ नि श्री स्वस्थानीको व्रत कथालाई सुनाउने गर्छ, त्यसले त झनै कति हो कति पुण्य प्राप्त गर्छ सज्जन। त्यसै कारणले गर्दा हजुरको एक सेयरले गर्दा हजारौँजनाले हेर्न सक्छन् यो भिडियोलाई। त्यसै कारणले हजुरले हजारजनालाई कथा सुनाएको पुण्यको फल प्राप्त गर्नुहुनेछ र यो भिडियोलाई सेयर गर्न भने पक्कै पनि नबिर्सनुहोला र नबिराइकन हामीसँग 30 दिनसम्म रहेर अथवा महिनौ दिनसम्म रहेर हामीसँग यो श्री स्वस्थानी व्रत कथाको श्रवण पान गर्नुहुनेछ भन्ने हामीले आशा लिएको छौँ। सर्वप्रथम मानवताको धर्म, श्री स्वस्थानी व्रत कथाले हामीलाई मानवताको धर्मको विषयमा उजागर गरेको छ। श्री स्वस्थानी व्रत कथाले हामीलाई हाम्रा कोटी कोटी जन्मको पापलाई नष्ट गरेर हामीलाई पुण्यभित्र प्रवेश गराउनेछ। हामीमा तीन गुणहरू छन् सज्जन, एउटा सात्विक गुण छन्, एउटा राजसी गुण छ र अर्को तामसी गुण छ सज्जन। सात्विक इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन भनेर जसलाई विज्ञानको भाषामा भन्ने गरिन्छ। मनुष्यमा तिनै गुणले व्याप्त हुन्छौँ हामी तिनै गुणले व्याप्त हुन्छौँ। कसैमा सात्विक गुण अलिक धेरै हुने, कसैमा राजसिक गुण अलिक धेरै हुने, कसैमा तामसिक गुण अलिक धेरै हुने मात्रै हुने गर्दछ। अनि हाम्रा हिन्दू धर्मशास्त्रहरूमा 18 पुराणहरू छन्। 6-6 पुराण 3-3 गुणका एक एक गुणका व्यक्तिहरूलाई गरेर 3 गुणको लागि 18 पुराण छुट्याइएको छ सज्जन। त्यस्तै गरेर तिनीहरूभित्र पनि प्रवेश गर्नुभन्दा पहिला हामीले यस्ता महात्म्यहरूलाई श्रवण गर्न जरुरी छ, जसले हाम्रो मनमा हृदय भगवानप्रतिको उत्साह, भगवानका कथाहरू श्रवण गर्ने एउटा इच्छा शक्ति बढाइदिने गर्दछ। र त्यसर्थमा सज्जन, हामीले स्वस्थानी व्रत कथालाई अलिकति पनि नभुलिकन नछोडिकन यसलाई श्रवण गरौँ। समादरणीय भक्त सज्जन, पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रतलाई हामीले आरम्भ गर्नुपर्छ सज्जन। हात गोडाका नङ काटी स्नान गरी शुद्ध पवित्र भइकन शुद्ध वस्त्र पहिरिएर आफूले सधैँ गरी आएका नित्य कर्म गरी म आजको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिन तक एक महिना नियमसँग श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु, कथा सुन्दछु, कथा भन्दछु भन्ने कुरा मनमा प्रतिज्ञा गरी नित्य नित्य मध्याह्न कालमा दिउँसोको समयमा अथवा 12 बजीदेखि हजुरले पूजाको सामग्रीहरू तिल, जौ, कुश, चन्दन, अक्षता, फूल, माला तथा नाना किसिमका नैवेद्यहरू, आँप, केरा इत्यादिका नैवेद्यहरू, फलफुलहरू हजुरले अनि पक्वान्नहरू, रोटीहरू बनाएर, अपुङ्गो बनाएर हजुरले अनि पुरी, मिठाई, मनभोग, सेलरोटी, केरा, हिउँदे अम्बा अथवा हिउँदे अम्बा हुने ठाउँमा हिउँदे अम्बा अथवा अन्य फल जहाँ जहाँ जे जे जुट्छ त्यही फलहरू जुटाएर भगवान, दीप, कलश, गणेशको पूजा गरी अष्टदल पद्म लेखेको तामाको थालीमा अर्घ्य दिइसके पछाडि भक्तिपूर्वक समादरणीय भक्त सज्जन एक चित्त भएर, दत्त भएर, संसारको सम्पूर्ण पदार्थबाट मुक्त भएर, संसारका सम्पूर्ण कुरालाई भुलेर अब एकछिनको लागि म माता स्वस्थानीको कथामा म अब मन्त्रमुग्ध भएर लाग्नेछु। मलाई संसारको केही कुराले पनि दुःख कष्ट मेरा कुनै पनि समस्याले छुन नसकोस्, मलाई यो भौतिक संसारमा रुमल्लिनु नपरोस्। हे माता, हे परमेश्वरी, मेरो उद्धार होस्, मेरा सातौँ पिँढीका उद्धार हुन्, मेरा सन्तानहरू फलेर फुलेर जाउन्, मेरो परिवार सुखी रहून्, मेरो देश सुखी रहोस् भनेर यस्ता प्रकारले मातासँग वरदान मागी श्री स्वस्थानी व्रत सुप्रारम्भ गर्नुपर्दछ सज्जन। त्यस्तै गरेर एकचित्त भएर कथा सुन्नुपर्दछ भने जब स्तुति गर्न थाल्दछौँ, स्तुति गर्न थालिसकेपछि कथा श्रवण गर्नुभन्दा पहिला स्तुति गर्दा सबैजनाले यही मन्त्र भन्नुपर्नेछ। आउनुहोस्, हजुरहरू पनि मसँगै भन्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैर्वेदैः सङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। यसरी।
भवानी माता भगवानको दिव्य स्तुति गरिसके पछाडि सज्जन हजुरहरूले अब भगवानलाई सच्चा मनले म हजुरहरूलाई यही कुरा भन्न चाहन्छु, हामी कुनै पनि विकार रहित रहेर, पदार्थको कुनै पनि कल्पना नगरिकन, सांसारिक पदार्थहरूबाट पर रहेर यदि हामीले भगवानको आराधना गर्यौँ भने हामीहरूले चिताएको हरेक मनोकामना पूर्ण हुनेछ। तर हाम्रो पूजामा, हाम्रो भक्तिमा सच्चाइ हुनुपर्छ, पवित्रता हुनुपर्छ, शुद्धता हुनुपर्छ सज्जन। त्यसै कारणले गर्दाखेरि यस्ता प्रकारले मातालाई पूजा गर्नु, माताको कथाहरूलाई श्रवण गर्नु, हात जोडेर उपनयतु मङ्गलम वा भन्ने स्तुति अथवा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस भन्ने यस्ता प्रकारको मन्त्रहरूको स्तुति गरिकन पुष्पाञ्जली चढाउनु, प्रत्येक अध्यायमा माताको धूप धुवार गर्नु, आरती गर्नु, माताको घन्टी बजाएर मातालाई पूजा गरेर फुल अर्पण गरेर अनि फेरि हातमा नयाँ पुष्प लिएर अनि भगवान स्वस्थानीको ध्यान गर्नु, अत्यन्तै कोमल मनले शुद्ध हृदयले ध्यान गर्नु। र यदि कसैले एक्लै स्वस्थानीको व्रत लिन गाह्रो हुन्छ, एक्लै स्वस्थानीको व्रतलाई धारण गर्न अत्यन्तै गाह्रो हुने भयो भन्ने, अथवा कोही साथी भए हुन्थ्यो, आफ्ना फुपू माइजू इत्यादिलाई पनि जोडेर अथवा आफ्नो परिवारका कोही सदस्यलाई जोडेर गर्न चाहनुहुन्छ भने 3 दिनसम्म आफूले व्रत बसिसके पछाडि अथवा 5 दिनसम्म आफूले व्रत बसिसके पछाडि उहाँहरू पनि सबैलाई सङ्गेटेर अनि त्यस पछाडि आफूले उहाँहरूलाई पनि मैले आजबाट उहाँहरूलाई पनि साथमा लिएर कथाको श्रवण गराउँदैछु, कथाको श्रवण गर्दैछु भन्ने मनमा लिएर हजुरहरूले ध्यान गर्नुपर्नेछ, पूजा अर्चना गर्नुपर्नेछ। यस्ता प्रकारले यदि हजुरहरूको सच्चा भक्ति, सच्चा मनले गरेको कार्य भयो भने त्यो अवश्य सफल हुन्छ। र सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा, एक महिनासम्म हजुरहरूले लसुन प्याज पनि नखाइकन शुद्ध रहेर प्रत्येक दिन बिहान उठेर उज्यालो भएर नुहाएको अर्थ हुँदैन। त्यसै कारणले गर्दा सूर्य उदाउनुभन्दा पहिले नै नुहाई धुवाई गरेर अनि त्यस पछाडि शुद्ध वस्त्र पहिरिकन भगवानको एक ध्यान गर्ने। यो समयमा हामीले एउटा कुरा सबैभन्दा बढी छोड्न पर्ने कुरा, सबैभन्दा कम प्रयोग गर्नुपर्ने कुरा मोबाइल। अहिले सबैभन्दा ठुलो रावण र कुम्भकर्ण भनेका मोबाइल हुन्। यिनीहरूले हामीलाई अत्यन्तै अस्तव्यस्त बनाइदिए। हाम्रो काम पनि छैन तर हामीलाई फुर्सद पनि हुँदैन सज्जन। त्यसै कारणले गर्दाखेरि हामीहरूले मोबाइललाई यदि माया मार्न सक्यौँ भने, एउटा भजन छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। तर अहिले त मान्छेले अहम पनि त्याग्न सक्लान्, तर न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो मोबाइल त्यागेर त्यागी हुन्छ भन्ने भजन निकाल्नुपर्ने अवस्था मैले देखिरहेको छु। किनभने मोबाइल त्याग्न मान्छेलाई आफ्नो मुटु निकालेर फ्याले जत्तिकै हुन्छ। त्यसै कारणले गर्दा मोबाइलमा हामी झुन्डिरह्यौँ भने हाम्रो मोबाइलप्रति नै ध्यान हुन्छ। त्यसै कारणले हामीले यी सम्पूर्ण कुरा, यी जति पनि हामीलाई हाम्रो मनलाई अल्मल्याउने चिजहरू छन्, यी सम्पूर्ण विकारहरूलाई त्यागेर हामीले शुद्ध मनले, शुद्ध अन्तर्हृदयले, अन्तस्करणबाट हामीले यस्ता प्रकारले स्वस्थानी माताको व्रत कथालाई आरम्भ गर्नुपर्छ सज्जन। अनि हामीले मातालाई चढाउनको लागि 108 अक्षता, 108 बेल या कुन्द पुष्प, 108 कुड्का सुपारी, 108 पान, 108 बाती, 108 रोटी अथवा मालपुवा, अनेक जातिका फलफुल 108 108 गनेर गनी गनिकन तयार गरेर मातालाई चढाउनु पर्नेछ। यस्ता प्रकारले हामीले पूजा गऱ्यौँ भने सज्जन तपाईँको जीवन अत्यन्तै सुमधुर भएर जानेछ, सुन्दर भएर जानेछ। हजुरको जीवनका हरेक दुःख कष्ट पाइला पाइलाबाट नष्ट भएर जानेछन्। हजुरको जीवन अत्यन्तै सुरम्य बन्नेछ। सज्जन, यस्ता प्रकारले हामीले स्वस्थानी व्रतका नियमहरूलाई पालन गर्नेछौँ। अब अघिल्लो भागमा हामी स्वस्थानी माताको कथाहरूलाई श्रवण गर्नेछौँ। हवस् त, यो स्वस्थानी व्रत कथाको नियमहरूलाई हामीले संक्षिप्तमा सुन्यौँ। अब अहिलेको लागि म हजुरबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ समय, राधे राधे।